यो हेलिकप्टर घुमेर नै आयो होइन, हेलिकप्टर नै घुमेर आयो।
ए आवाज यो हेलिकप्टरै देख्नुभयो?
हजुर, घुमेर आयो। अनि के अरे कहाँ, हजुर घर नजिकबाटै आयो, मेरो घर माथिल्लोबाटै आयो।
घर नजिकैबाट आयो।
अनि त्यहाँबाट त कहाँ बस्नुलाई हो कि यस्तो कुहिरोमा भन्यो है। अनि के अरे त्यहाँबाट त मेरो बुढी यहीँ थियो है, यहीँ थियो। अनि के अरे मेरो बुढीले चाहिँ ए त्यो पर्कलको त्यो निकुञ्जभित्र चाहिँ नि वो हेलिकप्टर जलेर चाहिँ नि खत्तम भयो ल भनेर भन्यो। आमै भनेर मैले त्यो गाउँको मान्छेलाई ल यो निकुञ्जमा हेलिकप्टर अघिको हेलिकप्टर जल्यो अरे भनेर आउँदा त आगो दनननननननन बलिरहेको रहेछ। कोहीको मासु उतापट्टि, कोहीको उतापट्टि, त्यस्तोमा को जानु सक्नु। अनि के अरे ल पुलिस बोलाउनु पऱ्यो भनेर एकछिनमै पुलिस बोलाएर अनि के अरे 15-20 मिनटमा आइपुग्यो पुलिस नि।
ए नमस्कार, म कृष्ण कटेल। निकै दुःखद घटनाको घटनास्थलतर्फ हामी देखाइरहेका छौँ। यो हेलिकप्टर दुर्घटना भएको छ। केही भग्नावशेष यसरी नजिकै देख्न सक्नुहुन्छ यहाँले। लगायत यो चाहिँ जुन काठमाडौँबाट उडेको हेलिकप्टर 3 मिनटमै विमानस्थलबाट सम्पर्क विच्छेद भयो भन्ने प्राप्त सूचना हामीलाई छ। र त्यो चाहिँ कहाँ आयो भन्दाखेरि काठमाडौँको जुन उपत्यकालाई छुट्याउने डाँडोबाट यतापट्टि शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलमा आएर यसरी टर्निङ लिने क्रममा बजारिएको भनेर स्थानीयवासी जसले देख्नुभयो उहाँहरूले भनेअनुसार उहाँहरूकै घरको छानोबाट टर्न हानेको देखिन्छ र कता बस्न आयो भन्ने जिज्ञासा उहाँहरूलाई थियो। र त्यो घटनास्थल उहाँहरूको घरबाट नजिकै पर्छ र स्थानीयवासीले पनि केही उद्धारमा सहयोग गर्नुभएको छ भने सुरक्षा निकायको टिमहरू पनि यहाँ तैनात हुनुहुन्छ। कहाँदेखि?
हामी यही गाउँको।
यही गाउँको हो?
हजुर,
देख्नुभयो त? देख्नुभयो घटना देख्नुभयो?
देखेँ।
के नाम हो हजुरको चाहिँ?
मेरो निर्मला गुरुङ।
निर्मला गुरुङ। अनि यो चाहिँ यो जुन गाडिएको छ नि, यो फलाम गाडेको, त्यो उता निकुञ्ज हो, राष्ट्रिय निकुञ्ज,
त्यो पनि होइन, घटना घटेको ठाउँमा चाहिँ निकुञ्जमै पर्यो।
शिवपुरी राष्ट्रिय निकुञ्ज हो पर्यो।
यो चाहिँ पाइलट साहबकै जग्गा हो फेरि यो।
के देख्नुभयो? औसो के आगो लागेको देख्नुभयो कि झर्दै गरेको?
ए आएको त्यो जङ्गलै डढ्या जस्तो देखेर चाहिँ कुदेर आएको।
ए आइपुग्दा के थियो स्थिति?
आइपुग्दा त अब सबै जलिसकेको रहेछ, जलिसकेको रहेछ यहाँ।
जलिराखेको अवस्थामा थियो। हजुर।
अनि यहीँको मान्छेहरूले चाहिँ माटो भग भग हाले रे, झन् जल्यो रे।
माटो हाल्दा पनि जल्यो
ए जल्यो रे। अब कति पेट्रोल थियो, अब के गर्नु बाबु।
है। एकदमै। यहाँ हाम्रो दिदीहरू कहाँदेखि आउनुभयो हजुरहरू चाहिँ?
उनीहरू
ए हो, शुभ नाम हजुरको चाहिँ के हो? केही देख्नुभयो तपाईँले कि पछि आउनुभयो?
पछि आएको,
कति मिनट पछि आउनुभयो घन्टा कि?
आधा घन्टा पछि।
ए यो हुसु अघिदेखि नै लागेको थियो होला होइन, बिहानदेखि नै कुहिरो?
एक घन्टा पछि। हुस्सो चाहिँ लाग्ने हराउने, लाग्ने हराउने,
त्यही कारणले यस्तो होला है, तपाईँलाई केही लाग्छ?
त्यही कारणले होला। तर यतापट्टि चाहिँ हेलिकप्टरको बस्ने ठाउँ यता हो कि, ऊ चाहिँ किन यता आयो कि?
ए त्यही त।
हेलिप्याडै यता छ के, हेलिप्याड छ, पाइलटको जग्गा हो यो।
हेलिप्याड पनि छ अर्को? ओहो बिचरा। पाइलटको जग्गा हो?
यो टन्नै यो बार बारे जति सबै पाइलटहरू।
ए सबै पाइलटको?
जज साहबहरूको।
ए अनि हजुरले केही देख्नुभयो?
म त पछि आएको, मेरो घर त पारी हो।
पछि पारी हो है। यो घटनास्थलको दृश्य देखाइरहेका छौँ तपाईँलाई, जहाँ चाहिँ यो नुवाकोट जिल्ला पर्यो नि त, नुवाकोट पर्यो।
नुवाकोट जिल्ला, शिवपुरी 7
शिवपुरी नगरपालिकाको गाउँपालिकाको वडा नम्बर 7 मा पर्छ यो।
गाउँपालिका।
र हामी यो घटनास्थलमा देखाइरहेका छौँ। यहाँ यो घरमा कोही थिए त?
यो घरमा मान्छे बस्दैन, भर्खरै
मान्छे बस्दैन? ए
बनाएको, तर गोठालो चाहिँ यहाँ छपक्कै गोठालो सब हाम फालेर भागेछ।
ए गोठालाहरू रहेछन्।
यहाँ गोठालो हाम फालेर उनीहरूलाई आगो लाग्नु लागेर भागे।
ओहो त्यही त, अगाडि जुन देखिरहनु भएको छ यो ठाउँमा घटनास्थल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जो मानिसहरू हिँडिरहनु भएको छ यसको छेउमा अर्थात् यो जङ्गलमा घटनास्थल, यो जुन रुख पनि डढेको तपाईँले देखिरहनु भएको छ, यो रुख डढेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो रुख डढेको ठाउँमा।
मेरो शुभ नाम सन्दबहादुर तामाङ।
ए तपाईँ घरमै हुँदा हेलिकप्टर आयो घर माथिबाट, त्यो देख्दा चाहिँ तपाईँलाई ओहो यो कहाँ नजिकै बस्न आएको छ क्या भन्ने भयो?
हजुर हजुर, यो यस्तो कुरोमा त के बस्नु आएको होला भन्न आँटेँ कि।
ए त्यही त, त्यो हुँदाखेरि यसो केही खस्नै आँटे जस्तो त्यस्तो कुनै आवाज त्यस्तो थिएन।
कहाँको त्यो
तपाईँको घर यहाँबाट कति टाढा यो डाँडा उतापट्टि?
अलिकति उतापट्टि मात्रै हो अलि।
ए, अनि हजुरको श्रीमतीले खबर गर्नुभयो हजुरलाई कि फोन गर्नुभयो कि घर जानुभयो?
हजुर हजुर, फोन गर्यो, अनि फोन गरेर चाहिँ नि त्यो छिमेकीतिर मान्छे नि थुप्रो थियो होइन, अनि ल्याएर त्यस्तो गरे।
ए अँ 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 ए, अनि आइपुग्दा आगो लागिरहेको थियो?
आगो लागिरहेको थियो, थिएन।
पुलिसहरू आइपुगेका थिएनन् त्यति बेला? ओहो है। ल दर्शकवृन्द, यो घटनास्थलमा छौँ। 4 जना चिनिया नागरिक र 1 जना नेपाली सहित 5 जना यहाँ हामी देखिरहेका छौँ यो घटनास्थलमा। हामी यति बेला नुवाकोट जिल्लाको यो शिवपुरी गाउँपालिका वडा नम्बर 7 मा पर्ने सुइरे चौरमा रहेका छौँ, जुन चाहिँ काठमाडौँबाट नजिकै बोर्डरमै पर्छ भन्दा फरक पर्दैन। काठमाडौँको तारकेश्वर नगरपालिका यहीँ नजिकै पर्यो होइन? टोखा पनि टाढा छैन यहाँबाट।
हजुर हजुर, छैन छैन।
यो जुन नजिकै काठमाडौँको नजिकको यो स्थल, यो अहिलेको मौसमबाटै तपाईँलाई प्रष्ट हुन्छ जुन कुहिरो लागेको छ र धुम्म परेको दिन रहेको छ र एक हिसाबले जुन 4 जना चिनिया नागरिक र 1 जना नेपालकै पाइलट भन्ने कुरा हामीले अहिलेसम्म प्रारम्भिक जानकारीमा प्राप्त गरेका छौँ। र यो हामी घटनास्थलमा यो स्थानीयवासी लगायत यो जो सुरक्षाकर्मीहरूको चहल पहल, यहाँको वातावरण हामी तपाईँलाई देखाइरहेका छौँ। र यो एउटा जङ्गलमा यस्तो यो भेरपाखामा हेलिकप्टर खसेको छ।
परेको निर्देशनअनुसार तत्काल हामी चाहिँ परिचालन भयौँ। त्यो आएको अवस्थामा चाहिँ हामीले चाहिँ लासहरू चाहिँ जलिरहेको अवस्था पनि थियो। त्यो बेलामा चाहिँ लासलाई चाहिँ हामीले चाहिँ इभ्याक गर्ने काम गऱ्यौँ। एउटा लास चाहिँ इन्जिनमा उसमा जलिरहेको अवस्थामा सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मीका तथा स्थानीय सबैजना मिलेर लिएर चाहिँ हामी चाहिँ उद्धार गर्ने चाहिँ कार्यहरू गऱ्यौँ।
जस्तो यहाँनिर आइपुग्दाखेरि चाहिँ तपाईँहरूले आगो निभाउन कति समय लागेको थियो वा आगो निभिसकेको थियो, के थियो स्थिति?
आगो कस्तो भन्दाखेरि सबै टुक्रा टुक्रा भएको अवस्था थियो। अब हल्का आगो सागो चाहिँ आउँदाखेरि हामीले चाहिँ भएको चाहिँ हामीका साधनहरू चाहिँ प्रयोग गरेहरूले चाहिँ हामीले चाहिँ त्यसलाई निभाउने काम गऱ्यौँ। हामीले चाहिँ आएर जस्तै पानी भयो, हामीसँग भएका चाहिँ फायर एक्सटिङ्ग्विसर भयो, अनि आएर प्लस अनि आएर चाहिँ यो झाडी बुट्याउनेहरूले गर्दा पनि हामीले चाहिँ आगो चाहिँ हामीले चाहिँ सामान्य आगो थियो, त्यसलाई चाहिँ हामीले निभाउने काम गऱ्यौँ।
कसरी भयो दुर्घटना भन्ने विषयमा केही यहाँहरूसँग जानकारी आइपुगेको छ?
यो होइन दुर्घटनाको
जस्तो यो कहाँबाट ठोकिएर यहाँ झरो कि एकैचोटि यहाँ झरो कि
होइन, यो हामीले चाहिँ आउँदाखेरि दुर्घटनाको हामीले चाहिँ खबर प्राप्त गर्छ। हामीले चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ दुर्घटना भइसकेपछि त्यसको चाहिँ हामीले चाहिँ आएर चाहिँ इभ्याकुएट गर्ने काम हाम्रो काम हो। दुर्घटना भइसकेपछि तत्काल हामी आयौँ, त्यो गऱ्यौँ। आएर चाहिँ मैले बुझेअनुसार चाहिँ राउन्ड गर्ने क्रममा चाहिँ दुर्घटना भएको नै बुझिएको छ।
शवहरू चिनिने अवस्थामा थिए कुनै?
सबहरू अब यो चाहिँ अब त्यति कति चिनिने पनि थियो, कति नचिने अवस्था पनि थियो।
एकजनाको टाउको नै देखिएन भन्ने सुनेको थिएँ, के हो खास?
थिएन, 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 थिएन। अब त्यो चाहिँ आएर चाहिँ पछि आएर हामीले चाहिँ लडेर चाहिँ राखेका छौँ। अब हेरौँ आएर
त्यो टाउको चाहिँ भेटियो कि भेटिएन?
टाउको टाउको दिदीहरू सबै सामानहरू भेट्यो। सायद हुनसक्छ होला, आगोले गर्दाखेरि केही हुनसक्ला र भेटिसके पनि हुनसक्छ होला, त्यही पनि हुनसक्छ। कुनै सामानहरू त्यो टाउकोहरू आउँदाखेरि हुन पनि सक्छ होला।
हस्, thank you.
ल, thank you.
Sameek Kumar Maharjan SP, सशस्त्र प्रहरी बलका एसपी यो घटनास्थलमा हुनुहुन्छ र हामीले देख्यौँ र उहाँको यो जुन उद्धार टिम र उहाँहरूले यति बेला उद्धार गरेर शवलाई चाहिँ यति बेला अगाडि लैजानु भएको छ। उता काठमाडौँतर्फ शव लैजाने काम भएको छ।